Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ र हामी पनि एकदमै ठिक छौँ। र अहिले चाहिँ म जान लाग्छु रुपैडिया। निरज म आन्टी जान लाग्छौँ रुपैडिया। निरजलाई पर खजुरादेखि पिकअप गर्ने हो, उहाँदेखि सँगै जान्छौँ होला। अनि हामी छौँ तिनजना जान्छौँ रुपैडिया। अनि त्यसपछि केही काम छ गर्छौँ, त्यो काम भ्याएर चाहिँ आउँछौँ। आज कलेज गयो हुन्न हाम्रो, आज अब त्यो चाहिँ रुपैडिया जाने काम परेको, आज कलेज गयो हुन्न। भोलिदेखि चाहिँ कलेज रेगुलर हुन्छ हाम्रो। वा कति पछि लाग्यो नि त कलेज, रेगुलर जान्छौँ हामी। सो अहिले चाहिँ म आन्टीलाई लिनको लागि जाँदैछु, त्यसपछि हामी अटोमा गएर ल अहिले म चाहिँ आन्टी घर आएको छु। यहाँ आन्टी सती दिनुहुन्छ। आशिका यहाँ आइज, यहाँ यो नाङ्गे हुने दिन आइको नाङ्गे रहेछ, नाङ्गे भमरा आउँछ, नाङ्गे रहेछ। ल अहिले चाहिँ हामी भोजीमा छौँ, यहाँबाट अब जान लाग्छौँ। यहाँबाट अब एकछिन गएर निरज पछि आउँछन्, म चाहिँ खजुरामा गएर रोक्नु पर्ला। आज निरजको कोठामा गएर चाहिँ बसिदिन्छ, बसाइ हुन्छ। त्यसलाई हामी जाँदैछौँ। ल अहिले चाहिँ निरज कोठामा आइसक्यौँ, रात पनि परिसक्यो, 7:30 बजी भयो। अब चाहिँ खानासाना बनाएर खाएर चाहिँ हामी सुत्छौँ होला। र निरजको पहाडदेखि आम्मामा के आएको छ भन्दा काफल। आहा, फाइनली एक वर्षपछि चाहिँ काफल खान पाइयो निरजको घरबाट लिएर। सो म एक वर्षपछि, ट्याक्कै एक वर्षपछि, पहिला गाउँतिर हुँदा त रुखमा चढ्दै खाँदै गरिन्थ्यो, अहिले यहाँ यस्तो काफल पनि यस्तो किम्ती लाग्छ के भन्नु। सो त्यही हो। अब चाहिँ हामी खानासाना बनाएर खान्छौँ, मासु ल्याउँछौँ, त्यो मासु बनाएर खाएर सुत्छौँ। र भिडियोलाई म यतातिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching this video. Don't forget to like and subscribe, click the bell icon. त्यति भन्दै म आज बिदा लिन्छु। हस् त, जय नेपाल। लास्ट टाइम काफललाई हेरिहालौँ। आहा, गाउँको चिज हो, गाउँको।